पोखरामा दुई रात बिताएका पर्यटकहरू काठमाडौँ जाँदा दुर्घटनामा परेका छन्। भारतीय नम्बर प्लेटको गाडी तनहुँको ऐना पहरा नजिक दुर्घटना हुँदा 18 जना यात्रुको मृत्यु भएको यो दुःखद खबर हामीले लिएर आएका छौँ। पोखराबाट काठमाडौँ जाँदै गरेको UP 53 FT 7623 नम्बरको बस दुर्घटनामा परेको छ। दुर्घटनामा ज्यान गुमाएका 18 जनाको शव निकालिएको छ भने अन्य बाँकी यात्रुहरूको उद्धार कार्य भइरहेको छ। तनहुँको ऐना पहरामा दुर्घटना हुँदा बस मस्याङदी नदीमा खस्न पुगेको थियो। बसका सबै यात्रु भारतीय नागरिकहरू रहेका छन्। उनीहरू भदौ 5 गते गोरखपुरबाट पोखरा आएका थिए। उनीहरू पोखरा स्थित होटल स्पोर्टमा 2 दिन बसेको होटलका सञ्चालक काशी पाण्डेले जानकारी दिएका छन्। उनीहरू काठमाडौँ फर्किने क्रममा दुर्घटनामा परेका हुन्। दुर्घटना लगत्तै नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली उद्धारमा खटिएको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालयबाट एसएसपी माधव पौडेलको कमान्डमा 10 जना, गोताखोर सहित 45 जना र नम्बर 23 मनोकामना गण भानु तनहुँबाट 35 जनाको फौज उद्धारमा खटिएको सशस्त्र प्रहरीका सहायक प्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएका छन्। घटनास्थल अप्ठ्यारो भिड भएका कारण घाइते र मृतक उद्धारमा कठिनाई भइरहेको छ। यद्यपि अहिले नेपाली सेनाको हेलिकप्टर पनि उक्त घटनास्थलतर्फ गइसकेको छ।